सुतिरहेछ यो। विपिन, विपिन, उठ बाबु उठ, स्कुल जान ढिला भइसक्यो, उठ।
एकछिन सुत्न दिनु, निन्द्रा पुगेको छैन मेरो।
उठ्नुपर्छ भने चाँडो उठ, ढिला भइसक्यो, घडी हेरेछ, उठ चाँडो, उठ है उठ।
हरि हर भोले नमः शिवाय।
दिदी, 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 कति कराएको के? एकछिन आउँदैछु।
रामेश्वराय शिव रामेश्वराय हरि हर। होइन, कति हल्ला गर्छ हो घरमा? आनन्दले एकछिन पूजा गरौँ भने सुख शान्ति नै छैन। कति हल्ला गर्न सकेको? रामेश्वराय शिव रामेश्वराय हरि हर भोले नमः शिवाय।
यिनले पानी बचाएर नुहाउन नसक्ने भयो यसले। ढोका खोल।
पाइती छ पानी पनि कपाल भिजाउन पनि पुग्दैन।
तेरो जगल्टालाई पुग्ने पानी खोलामा छ, जा त्यही गर्न।
के गर्न?
ला तरकारी डढ्यो जस्तो छ। तरकारी डढ्यो। यिनीहरूले गर्दा केही टाइममा गर्न भ्याउँदैन।
दिदी स्याम्पू पनि छैन।
एकछिन न हौ,
दिदी स्याम्पू पनि रहेनछ, छिटो ल्याइदेऊ न।
एकचोटि भन्न सक्दैन, घरिघरि बोलाएको छ बोलाएको छ। ए अझै अल्याङ टल्याङ गर्दैछ यो। उठ्नु पर्दैन त, किन सुतेर? स्कुल जान ढिला भइसक्यो, उठ बाबु। हुँदैन, ढिला भइसक्यो, लुगा सुगा ठिक पार।
के गरेछस्? त्यो बाइकको काम सकेको छैन सधैँ?
गर्न सक्नु दाजु, के गर्नु अब, तपाईँ जस्तो बडी देखाउँथ्यो सर र बुलेट बाइक हिँड्न आफ्नो छैन, यही खतरा बाइक बनाउँदैछु।
के गर्छस्? मेरो जस्तो ज्यान नभए नि हड्डी त छ नि।
नहेर्नु हौ दाइ यसो।
काम छ त्यहाँ अब।
बसेँ म त एकछिन।
सुन त,
भन्न।
आज मेरो अफिस चाँडै जानुपर्ने छ, विपिनलाई तैँले पुऱ्याइदे।
हे हिजै भने होइन मेरो प्र्याक्टिकल छ भनेर।
बाह्रै महिना बाह्रै काल तेरो कस्तो खालको प्र्याक्टिकल हो?
भइहाल्छ नि।
आज एक दिन त हो, पुऱ्याइदे न, मलाई ढिला भयो।
ह्या म सक्दिनँ,
आज उसलाई हतार छ अरे, आज एक दिन तैँले पुर्याइदिँदा के भयो त?
टाइममा पुगेन भने मार्क्स काट्छ कि आमा।
एक दुई मास काट्दैमा त खेल हुनुहोस् होला त।
स्कुलले नगएको मान्छेलाई के थाहा।
अँ।
मैले पनि काम गर्नु छोडेर स्कुल गएको भए तैँले अहिले यसरी सुख पाउँथिस्?
हो खुब कति न आफूले गर्नु पऱ्यो जस्तो सबै दिदीले गरिरहेछ।
भन्न, तेरो मनमा जे आउँछ, जे मन लाग्छ त्यही भन् मलाई। आज तेरो बा यहाँ भइदिएको भए तैँले यसरी मुख खोल्ने आँटै गर्दिन थिइस्। म बोझ भएको छु नि आजकल तिमीहरूलाई, होइन?
मेरी प्यारी आमा, तपाईँ जस्तो यो संसारमा को छ र? नरुनु न, अनि यसको छुच्चो बोलले तपाईँ चित्त नदुखाउनु।
नक्कली सबैको मन राख्न आउँछ नि तँलाई।
यो घरमा सबैभन्दा ठुलो प्रब्लम मलाई कसले स्कुल पुऱ्याउने?
बस।
फेरि के भाँचिस्?
के बाँच्ने, अब भाँचे जस्तो छ।
अरू बेला सामान भाँचिस्, अब हुँदा हुँदा आफ्नै खुट्टा भाँच्न थालिस्।
त्यो खै थिएन भने नि हौ।
त्यो थोर्दा साइकल कतिचोटि बनाउनुहुन्छ हौ? बरु एउटा राम्रो बाइक लिनु नि।
यही पाला लास्ट हो। अब तैँले पो पैसा छापेको छौ। अब बाइक किन्न पाउने त तलब पनि त हुनु पर्यो।
खै पहिला पालि पनि लास्ट नै भन्नुभएको थियो।
यही पालाको न पक्का लास्ट हो।
ल ब पर्दैन, राख्नुहोस्, यो पालि तपाईँलाई छुट।
भइकन पाप नबोकाउने है प्रसङ्ग।
पाप र धर्म तपाईँले भन्दा राम्रोसँग कसलाई थाहा होला र? त्यसैले यो पालि र पर्दैन।
ल त अब त्यसै भने आऊ भने भनिया हो यो।
अँ भइसक्यो।
साँच्चै रामचन्द्रजी कता हराएका छन् आजकल देखिन्न नि त।
खै होला नि यतै चिया अखडातिर त्यहीँनिर।
ल म गएँ त।
भइसक्यो। राम्रो हेर त केटा।
के हुँदै हुँदैन त, जति गरे अघिदेखि आधी घन्टा भइसक्यो, त्यो घुम्दै घुम्दैन यो।
यसको यो अगाडि गर्न नै हो।
लु मैले त सकेँ।
हालिदिने कमाउनु।
त्यसपछि म परिवार काठमाडौँ आउने बसमा चढेँ। पुरै गर्मीको मौसम है, यति गर्मी यति गर्मी यति गर्मी, मलाई लाग्छ यो ब्रह्माण्डमै आगो बलिरहेछ।
त्यो अब यो चाहिँ यसो सम्मेलन है
बस
ठिकै छ।
अब मेरो कुरो सुन्ने भए बस्थ्यौँ होइन, कुरो जाने सोच नदे।
हजुरहरू त हालखबर के हुन्छ हुनु त सिन्तामोल खुवाउने हो होइन?
ठिक छैन,
सिटामोल त नखुवाउ होला।
जानु सिटामोल होइन, चिन्तामोल, चिन्ता पुरै गएर लास्ट सिटमा बसेँ।
ल हस्।
त्यसपछि ड्राइभरले गाडी कुदाउनु थाल्यो। यति स्पिडमा कुरायो, यति स्पिडमा कुरायो, ओभरटेकका ओभरटेक, ओभरटेकका ओभरटेक है, पुरै नागबेली यस्तरी, नागबेली यस्तरी, ए घरि यता छेउमा घरि उता छेउमा। अनि त्यो सायद त्यो तातिएको पिसमा त्यो टायर रदिएर होला टिस टायर पड्किएछ।
अनि एकछिनपछि टायर चेन्ज गर्यो, चेन्ज गरिसकेपछि फेरि स्टार्ट गरेर कुदायो। बल्ल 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 खाना खाने ठाउँमा ढ्याक्क गाडी रोक्यो। ल अब म पनि खाना खानु पर्यो भनेर तल आएँ। थाहा छ तल आउँदाखेरि एउटा केटी ड्राइभरसँग कुरा गरेर सुने मैले। थाहा छ ड्राइभरलाई त्यो केटीले के सोध्दै थियो?
के सोध्दै थियो दाइ?
के सोध्दै थियो भने नि, ड्राइभर दाइ आजसम्म तपाईँले कति स्पिडमा गाडी चलाउनु भएको थियो भनेर सोधिरहेको छ। मासाले यति स्पिडमा गाडी चलाउनेको पछाडि त त्यो केटी पो रहेछ नि। एकजना पुरुष सफल हुनुको पछाडि केटीकै हात हुन्छ र मर्नुको पछाडि पनि केटीकै हात हुन्छ कि। त्यो मुला केटीले यो दुई चारवटा के मिठो बोलिदिएको थियो, त्यसैसँग लपक्क बसेर हामी मर्दहरू जे पनि गर्न तयार हुन्छ साथीहरू। त्यसैले छ नि गाडी चढ्नुभन्दा अगाडि त्यो ड्राइभरको दायाँ बायाँ केटी छ कि छैन भनेर हेरेर मात्रै चढ्नुपर्छ के।
होइन होला, त्यस्तो पो भन्नु।
होइन होला भन्छु, मेरो कुरै विश्वास लाग्दैन। हाँसेर बोल्दैमा हुन्छ।
सबै।
ल ल ल ल हेर कुदाएको, हेर हेर, गाडीको मात्रै कुरो गरिरहेको थिएँ, यसलाई पनि कुन दिन कालले लैजान्छ।
यस्तै त हो नि आजकलको जमानी।
ढिला भइसक्यो।
म आफै जान सक्छु,
नचाहिने कुरा नगर, मलाई गाली खाने नबनाइ छिटछिटो।
म आफै जान सक्छु भन। मलाई थाहा छ तर फिल्म हेर्नु।
नचाहिने कुरा नगर छिटछिटो।
तपाईँको फोनमा मेसेज देखाएको थियो,
मेरो फोन नचला भनेको होइन तँलाई?
म त भन्छु नि।
ए मेरो प्यारो भाइ, त कति ज्ञानी छस् है।
पक्कायो पक्कायो। मलाई आइसक्रिम खाने हो?
हुन्न, तँलाई खोकी लाग्छ अनि गाली मैले खानुपर्छ।
त्यसो भए मैले फिल्म हेर्नु।
कस्तो ज्याजो रहेछ यो त।
ए मजा छैन, सरलाई भन्नु।
तँलाई म बेलुका घर आउने बेला खुवाइदिउँला।
गर्नु त लाग्छ।
ब्ल्याक खुब छस् ब्ल्याकमेलर। लुकाइ।
Bye bye.
By.
Hello.
के खा भनेको भाइ?
होइन, आज के को हल्ला खल्ला हो यस्तो?
ए हाम्रो नयाँ बस हुँदैन नि साइकिल टप्प टक्कर भन्दा भन्थ्यो, त्यही हल्ला जस्तो लाग्यो।
स्टाफ घटाउने? तिमीलाई थाहा छ अफिसबाट कसलाई निकाल्न लागेको?
खै धेरै नै निकाल्ने भन्दै थियो।
हे भगवान्, मलाई चाहिँ ननिकालिदेऊ। घर सम्हाल्न म एक्लै छु।
मलाई निकालिदियो भने काम कसले गर्छ, कसले कमाउँछ?
खोइ के भयो निशा?
केही होइन।
Good morning, sir.
Good morning, sir.
Good morning, sir.
Hi everyone. As we all know, उहाँ चाहिँ सूर्य सरको छोरा साहिल सर हुनुहुन्छ र आजबाट चाहिँ उहाँले चाहिँ हाम्रो कम्पनी लिड गर्नुहुन्छ। So let's clap for him.
आजसम्म हाम्रो कम्पनीमा जति पनि प्रोजेक्टहरू आए त्यसमा भने खर्च मात्र धेरै र काम भने जेरो। फजुल खर्चको नाममा कर्मचारीहरूले नै हिनामिना गरेको देखियो। केही स्टाफहरूको लागि भोलि यो कम्पनीमा अन्तिम दिन हुनेछ। यो कम्पनीबाट को को निस्किँदैछ उनीहरूको नाम भोलि नोटिस बोर्डमा टालिनेछ। Are you clear?
के भयो सिम्की छ तपाईँको?
घरमा प्रब्लम छ यार।
के छ स्यालेरी के छ?
स्याटरडे चाहिँ घरकै काममा अलिकति।
कहिले 50 भन्छ, कहिले 100 भन्छ, कति ठाउँमा जाने भयो? सही भाउ भन्नु त। अघि भर्खर 50 भन्नु, यो साउजीले तरकारीमा जस्तो खुवाउनु त कसले होला है हामीलाई? 1 किलो।
बढी छ कति बढी हाल्नु भयो?
छि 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 छि, कति झिक्या झिके गरे भने एक दुईटा बढी आएर के बिग्रिन्छ?
अब ढकनुसार राख्नु परेन र भने दिदी। ए होइन, अझै कति बढी छ?
कति नसुनेको क्या भइसक्यो, पुगेन त्यहाँ।
बढी भइसक्यो, अझै बढी छ।
कस्तो रिस उठ्दो भने यो साउजी कहाँ त किन्नै आउन मन लाग्दैन मलाई।
ढकनुसार राख्नु पऱ्यो नि। ल तपाईँलाई अझै बढी छ हेर्नु त।
ल म 50 रुपियाँभन्दा बढी दिन्न। कति
घरमा अझै बढी छ, एक दुईवटा बढी छ अझै।
सुनै जोग्या जस्तो।
अब तपाईँलाई एक दुईवटा बढी दिएर सधैँ मैले घाटा खानु भनेको दिदी।
त्यही त। ओहो, यो दुइटा खोर्सानी दिनु त मलाई।
ए पाउनु लिनु, कहाँ मुठै लिनुभयो भने
आ यत्रो किनेपछि त अलिकति चाहिन्छ खोइ।
अलिअलि राख्नु न, पाउनु म दिन्छु तपाईँलाई।
धनियाँ पनि दिनु अलिकति।
धनियाँ त महँगो छ।
सस्तो के छ र तपाईँको पसलमा?
ल तपाईँलाई
आमा दुइटा मात्र दिएको छ।
पुगिहाल्छ नि, कस्तो मिठो छ अचारमा।
ओहो, यो पनि पहेँलो भइसक्यो, राखेर के गर्ने साउजी? म लिएर जान्छु ल यो।
ए हुँदैन, कहाँ यो सबै लिएर जानु हुँदैन हुँदैन, बेच्नु पर्ने यो पनि।
ए यो सुकेको कसले लान्छ भने?
अब तपाईँ आउनु जानु मैले साँचो राखेको, लैजानु, सबै लैजानु, सबै लैजानु, सबै राख्दैछु म, सबै लैजानु।
पर्दैन पर्दैन, सित्तै खाने बानी छैन मेरो।
यो पनि लैजानु, यो पनि।
बो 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 सित्तै खान्न म।
यो दिदी जस्तो चम्पुतल मान्छे आयो भने त पसल नै त्यहाँ जान्छ।
न्यौपाने साहब कतिसम्म दम पेल्नुहुन्छ हो यो ठोद्रो साइकलमा?
बाउ छोरा मिलिकन यसरी सुइकुट्टा नलाउनु न मैकन।
ल अब सङ्ग्रहालयमा राख्ने बेला भइसक्यो साइकललाई, तपाईँ अहिलेसम्म पेल्या पेले पेल्या पेले गर्नुहुन्छ त अनि।
कुडै पछि यसरी व्यङ्ग्य हान्नुभयो भने हुने हो क्या त?
जब यो तपाईँले यो पेल्ने छोड्नुहुन्छ नि यो साइकललाई, त्यो बेलादेखि यो व्यङ्ग्य हाल्ने छोडिदिन्छु। ल यो मेरो वचनै भयो। ल।
पनि हतकाती छ, एक्लो परानी कति ठाउँ भ्याउनु।
को?
ऊ हेर्दैनौ क्या?
आफ्नो भाग्य।
हामी पनि एक्लो, तिमी पनि एक्ली।
मतलब?
मतलब आँट्यो भने भाग्य गर्न सपार्न सकिन्छ।
के हो मास्टर, यो अङ्गो गणितको जस्तो यो बङ्ग्याइ ट्याङ्ग्याइ कुरा नगर्नु न, सिधा कुरो गर्नुहोस् न। कुरा खास के हो?
अझै त्यही अखडाको चिया मात्रै कति पिउनु हुने त? कहिलेकाहीँ घरमै बनाएको चिया पिउनु मन लाग्उन्न?
ल अब घरमै बनाएको चिया त खाइरहेको छ नि, ऊ छोरो प्रशान्तले बनाएको चिया खाइ त रहेको छु त।
हेत्तेरिका भला बिहार्नुहोस् भने हो क्या कि बुढेसकालसम्मै अखडाकै चिया पिउने विचार गर्नुभयो?
हे तपाईँ मास्टर भएर त्यो पुग्न पुछरको कुरा नगर्नुहोस् त। अहिले गाउँ टोल छरछिमेकले थाहा पाएन, खुचुका हानेर दुइटा आँखा निकालिदिन्छ फेरि।
तपाईँ आफ्नै चाँदो गर्नुहोस् न, समाजका लागि के हान्नु पर्ने म अरू।
तपाईँलाई दोबाटै भुटले छोएको छ कि क्या हो? अन्त कुरो गर्नुहुन्छ।
धरती मात्रै दिएँ, बाँकी आफै विचार गर्नु।
भगवान, भोक लागिसक्यो। खाना खुवाउने मान्छे कोही छ? भोक लागिसक्यो। एटलिस्ट पानी त दिए हुन्थ्यो कसैले।
बिस्तारै चलाउनु, कस्तो बेसकमा चलाउँछ हो म बसेको बेला पनि।
तिमी बसेको बेला पनि म बिस्तारै चलाउँछु होला त। अनि
अर्को पालि के गरेको यो?
के गरेको
कसैले देख्छ कि? यहाँ कस्तो छ अरू कसैले देख्छ, कसैले देख्छ कि?
के कसले देख्छ? को छ क्या यहाँ?
ढिलो हुन्छ त्यो पनि। ल ए जाउँ त उता।
के गरेको र मैले? जिम्मो भएर केही भनेन क्या।
नचल है यहाँ कसरी।
त्यस्तै नै
नचलाउनु, कसैले देख्छ कि?
के जाउँ।
म गएँ, मलाई ढिलो
जिम्मो भएर केही भनेन क्या।
नचल है यहाँ कसरी। ढिलो छ।
हलिडे आइस त बाइक।
तैँले ल्याइनस्?
तैँले ल्याइनस्?
भनेको थिएँ त ढिलो हुन्छ भनेर।
त मलाई तनाव मात्रै दे ल।
मलाई पनि तनाव छ ल। भर्खर त प्र्याक्टिकल
आज एक दिन काम गर्न दिएको थियो यार भाइलाई भनेर, त्यो काम पनि ढङ्गले हुँदैन।
भर्खर त प्र्याक्टिकल सकाएर
कहाँ होला त्यो?
अफिसमा नि यत्रो काम, यत्रो टेन्सन, अझ उसको बोझ झेल्नु।
तैँले बोझ झेली चाहिँ सबैको बोझ, मैले पनि झेलिरहेको छु मेरो बोझ। तेरो मात्रै हुन्छ जतिखेर पनि काम, तेरो मात्रै वर्कलोड हुन्छ। म नि भर्खर प्र्याक्टिकल दिएर आएको हो त।
कति हुन्छ तेरो प्र्याक्टिकल? दिनौ दिन दिनौ दिन तेरो प्र्याक्टिकल मात्रै चल्छ।
भइरहेको छ प्र्याक्टिकल, के गर्छस् त? यस्तै छ।
प्र्याक्टिकल हुन्छ मेरो हुन्छ, मेरो वर्षैभरि हुन्छ। मैले तँलाई आज एक दिन जा भने के प्र्याक्टिकल? कतिचोटि हुन्छ तेरो प्र्याक्टिकल? दिनदिनै प्र्याक्टिकल, दिनदिनै प्र्याक्टिकल।
हुन्छ त,
अहिले के को बलखटी तिमीहरूको?
भाइ स्कुलमा एक्लै छोडेर आएछ यसले।
के अरे के अरे? अनि तिमीहरू यहाँ झगडा गरेर बस्ने कि भाइले जाने? ल जा, त्यहाँ आत्तिएर भोकले रोइसक्यो होला।
म
तिमीहरू दुइटै जा त, जा त भन्छ।
पनि।
भगवान्, कहिले बुद्धि आउने होला यिनीहरूको? यहाँ आत्तिएर बसिरहेको होला त्यो बच्चा।
त्यो टेन्डर चाहिँ जसरी भए पनि हामीले नै पाउनुपर्छ।
अर्को पार्टीले बिचमा आएर भिलेन नखेले त 100% हाम्रै हातमा हो सर।
कसले भिलियन खेल्यो के खेल्यो म जान्दिनँ। एनी how मलाई जसरी भए पनि चाहियो।
सक्दो कोसिस गर्छु सर।
कोसिस गरेर मात्रै भएन, मैले तिमीहरूको लागि त्यत्रो गरिदिएको कि यही कोसिस गरिरहेको छु भनेर सुन्नको लागि हो? Hello
सक्दो कोसिस गर्छु sir.
hello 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 hello.
पार्टीले।